नमस्कार अनि स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। आज हामी नेपाली साहित्यको चर्चित पुस्तक पैतालाको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसका लेखक हुनुहुन्छ गणेश पौडेल। यदि तपाईहरू पनि नेपाली साहित्य पढ्न चाहनुहुन्छ अथवा अङ्ग्रेजी साहित्यहरूलाई नेपालीमा सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले विश्वका चर्चित पुस्तकहरूको सारगर्भित सारांश तपाईहरू समक्ष सुनाउने प्रयास गर्छौँ। आजको यात्रा सुरु गरौँ पैतालाको सारगर्भित सारांशबाट। उपन्यासको सुरुवात जनकपुरको एउटा होटलबाट हुन्छ, जहाँ लेखक आफ्नो नयाँ उपन्यास पैताला लेख्ने तयारीमा छन्। त्यहाँ उनको भेट एक वृद्ध दम्पतिसँग हुन्छ। पत्नीलाई अल्जाइमर छ, तर अचम्मको कुरा के छ भने उनले लेखकले सोचेकै कथा शब्द शब्दमा सुनाउन थाल्छिन्। लेखक ती वृद्धाको मुखबाट निस्किएको कथालाई रेकर्ड गर्न र लिपिबद्ध गर्न थाल्छन्। यसरी यो कथाभित्रको कथाको शैलीमा अगाडि बढ्छ। कथाको मुख्य पात्र जोसमणि काठमाडौँमा आफ्नो परिवारसँग बस्छन्। उनी आर्थिक रूपमा निकै सङ्घर्षरत छन्। आधुनिक खेती, कपडा पसल र सहकारी जस्ता विभिन्न व्यवसायमा असफल भएपछि उनी ऋणमा डुबेका छन्। यस्तो तनावपूर्ण समयमा उनले 21 वर्ष अघि सन् 1993मा रारा पदयात्राको क्रममा भेटेका विदेशी साथी अलेक्जेन्डर वालेटको पत्र पाउँछन्। वालेट अहिले अफ्रिकाको जङ्गलमा मृत्युको प्रतीक्षा गरिरहेका छन् र उनले जोसमणिलाई एउटा ठूलो वैज्ञानिक रहस्य सुम्पिएका छन्। वालेटको पत्र अनुसार उनले हिमालय क्षेत्रमा NX6 नामक एउटा यस्तो धातु फेला पारेका छन् जुन आधुनिक पिरियोडिक टेबलमा छैन। यो धातुमा अपार ऊर्जा छ र यसलाई सञ्जीवनी विद्याको भौतिक स्वरूप मान्न सकिन्छ। वालेटले यसलाई अहिंसात्मक हतियारको रूपमा व्याख्या गर्दै यसको प्रयोगबाट संसारमा ऊर्जा क्रान्ति ल्याउन सकिने तर गलत हातमा परेमा विनाश हुने चेतावनी दिएका छन्। उनले यसको ज्ञान एक तान्त्रिक योगी ब्रणतुकाबाट प्राप्त गरेको उल्लेख गरेका छन्। सञ्जीवनी विद्याको पौराणिक पृष्ठभूमि पनि प्रस्तुत गरिएको छ। सामसोन यानि कि बृहस्पतिका छोरा र डेलिलाहा शुक्राचार्यकी छोरीको कथा मार्फत अमरत्वको दर्शनलाई केलाइएको छ। सामसोनले शुक्राचार्यको पेटभित्र पसेर सञ्जीवनी मन्त्र सिक्छन् र बाहिर निस्कदा गुरुको मृत्यु हुन्छ, जसलाई उनले पुनः जीवित तुल्याउँछन्। तर अन्त्यमा सामसोनले डेलिलाहालाई श्रीमतीको रूपमा स्वीकार नगरी बहिनीको दर्जा दिन्छन्, जसले गर्दा यो एउटा वियोगान्त र दार्शनिक कथा बन्न पुग्छ। जोसमणि सन् 1993मा एसएलसी दिएपछि घरबाट भागेर नक्कली जोगीको भेषमा हिँडेका उनी रारा पुग्छन्, जहाँ उनको भेट अलेक्जेन्डर वालेटसँग हुन्छ। राराको भयानक हिउँ पहिरोमा फँसेको बेला जोसमणिले वालेटको सेवा गर्छन् र वालेटले उनलाई आफ्नो जीवनको अन्वेषण र 10,000 रुपियाँ सुम्पिएर बिदा हुन्छन्। कथावाचिका वृद्धाले जोसमणिको 95 लाखको बैंक ऋण र उनको पुर्ख्यौली जग्गा लिलाम हुने सामाजिक अपमानको त्रासदीपूर्ण अवस्थाबाट वर्णन सुरु गर्छिन्, जसले जोसमणिलाई मानसिक रूपमा निकै विचलित बनाउँछ। आफ्नो र परिवारको इज्जत बचाउन उनी काठमाडौँ पलायन हुन्छन्, जहाँ उनको भेट पागौलिया नामक एक विचित्र र सुफी स्वभावको पागलसँग हुन्छ। पागौलियाले जोसमणिलाई एउटा हरियो थैली सुम्पिएर त्रिशुली नदीमा फाल हाल्छन्, जुन थैलीभित्र वालेटले पठाएका 10 लाखको चेक र दोस्रो पत्र फेला पर्छ। यस पत्र मार्फत वालेटले पागैलिया वास्तवमा एक महान सुफी साधक र आफ्नो सहयोगी भएको खुलासा गर्छन्। जोसमणि र सारिकाको विगतको प्रेम कथा र उनीहरूले घरबाट भागेर पोखरामा शरण लिँदा अलेक्जेन्डर वालेटसँग भएको पहिलो रहस्यमय भेटको प्रसङ्ग पनि विस्तारमा आउँछ, जसले वालेट र जोसमणिको सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। वालेटको तेस्रो पत्रले तान्त्रिक योगी ब्रणुतुकाको मृत्युको रहस्य र सञ्जीवनीको अधुरो प्रयोगले ल्याएको विद्युतीय दुर्घटनाको वैज्ञानिक व्याख्या गर्छ। लेखकले आफ्नै पात्र जोसमणिलाई पत्र लेख्ने र कथावाचिकाका वृद्ध पतिलाई समेत कथाको पात्र बनाउने जस्ता उत्तर आधुनिक शैलीको प्रयोग गरेका छन्, जसले पाठकलाई वास्तविकता र फिक्सनको दोसाँधमा पुर्याउँदै जोसमणिलाई अर्को चिठीको खोजीमा जनकपुरको भूतनाथ मन्दिरतर्फको यात्रामा निस्कन बाध्य तुल्याउँछ। जनकपुरमा लेखक र वृद्धा कथावाचिका बीचको विचित्र सम्बन्धबाट हुन्छ। वृद्धालाई अचानक अल्जाइमरले च्याप्छ र उनी कोठामा बिना सङ्गीत नाच्न थाल्छिन्। उनका पति त्रिपकले उनलाई सम्हाल्छन्।
यहाँ लेखकले कथावाचिकाको भाव र जोसमणिको कथाबीचको सम्बन्धलाई निकै सूक्ष्म ढङ्गले प्रस्तुत गरेका छन्। वृद्धाले जोसमणिकी श्रीमती सरिकाको आत्महत्याको प्रसङ्ग सुनाउँदा निकै भावुक बन्छिन्, जसले गर्दा लेखकलाई उनी केवल कथा सुनाइरहेकी मात्र नभएर त्यो पीडा भोगिरहेकी छिन् कि भन्ने भान हुन्छ। सबैभन्दा वियोगान्त पाटो सारिकाले जोसमणिलाई लेखेको अन्तिम पत्र हो। पत्रमा सारिकाले उनीहरू बीचको दूरी, सम्बन्धको जटिलता र आफ्नो एक्लोपनको गहिरो चित्रण गरेकी छन्। उनले हाम्रा सम्बन्धहरू पूर्ण नहुँदा रहेछन् भन्दै जोसमणिको जन्मदिनकै दिन संसारबाट बिदा लिने कठोर निर्णय सुनाउँछिन्। जोसमणिले यो खबर पाउँदा उनी बसमा जनकपुर जाँदै गरेका हुन्छन्। उनी तत्काल पोखरा फर्केर सारिकाको अन्तिम संस्कार गर्छन् र आफूलाई संसारकै एक्लो र दोषी मान्न थाल्छन्। सारिकाको मृत्युपछि जोसमणि पूर्णतः टुट्छन् र वालेटको चिठीमा लुकेका रहस्यहरूले उनलाई पुनः जनकपुरतर्फ तान्छन्। उनले जनकपुरका विभिन्न मन्दिर र धर्मशालाहरू, विशेष गरी भूतनाथ मन्दिर र गोपाल धर्मशाला खोज्दै हिँड्छन्। वालेटका चिठीहरूले उनलाई तान्त्रिक योगी ब्रणतुकाको थप रहस्य र सञ्जीवनी विद्याको अर्को पाटोतर्फ डोर्याउँछन्। यसै क्रममा लेखक त्रुपक र वृद्धाले गङ्गा आरतीमा एउटा फोटो खिचाउँछन्, जहाँ कथा र लेखकको वास्तविक जीवन एकाकार भएको देखिन्छ। सबैभन्दा रहस्यमय र तान्त्रिक पक्ष वीर्यकुण्डको प्रसङ्ग हो। दुधमती नदी किनारको एक गुफामा बस्ने 25 वर्षदेखि मौन रहेका मौनी बाबासँग जोसमणिको भेट हुन्छ। त्यहाँ एक अलौकिक र कामुक तान्त्रिक अनुष्ठानको वर्णन गरिएको छ, जहाँ एउटा कुण्डबाट 1100 दिव्य स्त्रीहरू प्रकट हुन्छन्। यो अनुष्ठानले NX6 धातु र सञ्जीवनीको सम्बन्धलाई सृष्टिको आदि ऊर्जासँग जोड्छ। मौनी बाबाले जोसमणिलाई दीक्षा दिन्छन् र उनको वीर्यकुण्डको यात्रा सफल भएको सङ्केत गर्छन्। मौनी बाबाको गुफाबाट निस्केपछि जोसमणिले एउटा कागजको टुक्रा पाउँछन्, जसले उनलाई भारतको बिहार सिमाना नजिकै रहेको मणिपुर गाउँतर्फ जान निर्देश गर्छ। कथावाचिका वृद्धा जोसमणिलाई त्यति टाढा पठाएकोमा लेखकसँग रिसाउँछिन्, जसले उनको जोसमणिप्रतिको ममतामयी सम्बन्धलाई दर्शाउँछ। त्रुपकले मणिपुरको भूगोल र त्यहाँ पुग्ने बाटोको बारेमा जानकारी दिन्छन्। जोसमणिको यात्रा अब केवल वैज्ञानिक खोज मात्र नभएर आफ्नो अस्तित्व र सञ्जीवनीको वास्तविक अर्थ खोज्ने कठिन आध्यात्मिक यात्रामा परिणत भएको छ। उपन्यासमा फेरि जोसमणि नेपालगञ्ज पुग्छन्, जहाँ उनको भेट लोथिरा नामकी एक विचित्र महिलासँग हुन्छ। लोथिराले आफूलाई अलेक्जेन्डर वालेटको सहयोगीको रूपमा चिन्याउँछिन्। उनले जोसमणिलाई नेपालगञ्जको एउटा होटलमा लैजान्छिन्, जहाँ उनले आफ्ना दुई छोरीहरू यमुना र राप्तीको परिचय गराउँछिन्। लोथिराले आफ्नो विगत सुनाउँदै आफूलाई संसारकै कुरूप महिलाहरूको बीचमा चित्रण गर्छिन् र सौन्दर्यको दार्शनिक व्याख्या गर्छिन्। सबैभन्दा अचम्मको कुरा, उनका छोरीहरूको नाइटो हुँदैन, जसले उनीहरू प्राकृतिक रूपमा जन्मिएका होइनन् भन्ने रहस्यमय सङ्केत गर्छ। जोसमणिको मानसिक अन्तर्द्वन्द्व र उनको महत्वाकांक्षालाई विस्तारमा देखाइएको छ। वालेटले दिएको NX6 धातुको शक्तिले संसारको इन्धन सङ्कट समाधान गर्ने मात्र नभई यसको प्रयोगबाट नेपाललाई विश्वको एकमात्र शक्तिशाली मुलुक बनाउन सकिने कल्पनामा जोसमणि हराउँछन्। उनले यो धातुको बलमा ऊर्जा, राजनीति र सत्तामाथि आधिपत्य जमाउने सुपर पावर बन्ने सपना देख्छन्, जसले विज्ञान र तन्त्रको मिलनबाट आउने शक्तिको भयावह र लोभलाग्दो दुवै पक्षलाई देखाउँछ। उपन्यासमा नयाँ पात्रका रूपमा 17-18 वर्षका जुम्लिया दिदीबहिनी इडा र पिङ्गला देखा पर्छन्। उनीहरूले जोसमणिलाई नेपालगञ्जका मस्जिद र बागेश्वरी मन्दिरको आरतीमा लैजान्छन्। उनीहरूले छायाको दर्शन बुझाउँदै मानिसको अस्तित्व र पहिचानको बारेमा गम्भीर संवाद गर्छन्। उनीहरू वास्तवमा लोथिराकै छोरीहरू चन्द्रकला र सूर्यकला हुन् भन्ने खुल्छ। उनीहरूले पनि आफ्नो शरीरमा नाइटो नभएको देखाएर आफूहरू सञ्जीवनी विद्या र NX6को प्रयोगबाट पुनर्निर्मित भएको सङ्केत गर्छन्। बागेश्वरी मन्दिरमा आरतीको समयमा एउटा अलौकिक दृश्य प्रस्तुत हुन्छ, जहाँ इडा र पिङ्गलाले आफ्नो छायालाई आफैबाट अलग गरेको र पुनः एकाकार गएको देखाइन्छ। अनि जोसमणि बिहान उठ्दा इडा र पिङ्गला हराइसकेका हुन्छन्। उनको ओछ्यानमा 7वटा सर्पको काँचुली र एउटा बैजनी रङको फूल मात्र बाँकी रहन्छ। इडा र पिङ्गलाले एउटा पत्र छोडेका हुन्छन्, जसमा जोसमणिलाई सातौं स्थानमा रहेको बैजनी फूल खोज्न निर्देशन दिएको हुन्छ, जसले जोसमणिको यात्रा अब अन्तिम र सबभन्दा कठिन बिन्दुतिर मोडिएको सङ्केत गर्छ। कथा झापाको शान्तिनगर र वरपरका क्षेत्रमा मोडिएको छ। लेखक स्थानीय कवि मनुराज शर्मा मार्फत लिम्बू पुरेत, येवा र फेदाङमाहरूसँग जोडिन्छन्। यस खण्डमा लिम्बू जातिको मौखिक परम्परा मुन्धुम र उनीहरूको मृत्यु संस्कार सिमुर्राको निकै जीवन्त चित्रण गरिएको छ।
उत्किलन नामक एक 70 वर्षीय वृद्धको मृत्यु र उनको अन्त्येष्टिको क्रममा गाइने मुन्दुमले जीवन र मृत्युको दार्शनिक पक्षलाई उजागर गर्छ। 18 वर्षको उमेरमा काठमाडौँ छिरेकी माक्सोतीले त्यहाँको सङ्घर्ष, डेरा जीवन र सहकारीमा गरेको कामको अनुभव सुनाउँछिन्। काठमाडौँमै उनको भेट लेखक तथा पुस्तक प्रेमी उत्किलनसँग हुन्छ। यो खण्डले सहरको यान्त्रिक जीवन, सहकारी ठगीका घटना र दुई अपरिचित मानिस कसरी प्रेम र साहित्य मार्फत जोडिन पुग्छन् भन्ने देखाउँछ। माक्सोती आफै एक गैरकानुनी सहकारीमा काम गर्छिन्। उनले बचतकर्ताको पैसा जम्मा गर्ने र उत्किलनलाई व्यापारमा सघाउने क्रममा भोग्नु परेको कानुनी डर र मानसिक तनावलाई लेखकले निकै मसिनो गरी केलाएका छन्। पुलिसको छापा पर्दाको त्रास र त्यसबाट जोगिन उनीहरूले गरेको सङ्घर्षले तत्कालीन समाजको एउटा यथार्थ पाटो चित्रण गरेको छ। अलेक्जेन्डर वालेटको पत्र पछ्याउँदै जोसमणि झापाको तैगाउँ पुग्छन्, जहाँ वृद्धा मोक्सन्ती एक्लै बसिरहेकी हुन्छन्। वालेटले जोसमणिलाई मोक्सेदी कहाँ नासो लिन पठाएका हुन्छन्। जोसमणि र मोक्सेदीको भेटबाट कथाले एउटा नयाँ उचाइ लिन्छ। माक्सोतीले जोसमणिको सहयोगमा उत्किलनको चिहान खन्छिन्। त्यहाँ कुनै लास होइन, बरु वालेटले छोडेको नासो NX6 धातुको महत्त्वपूर्ण दस्तावेज लुकाइएको हुन्छ। एलेक्जेन्डर वालेटको छैटौँ पत्रले जोसमणिलाई मुस्ताङतर्फ डोराउँछ। पत्रमा वालेटले मुस्ताङमा बस्ने एक अनौठो तान्त्रिक जुलुम लामाको बारेमा उल्लेख गरेका छन्। लामाको पहिचानको सङ्केत उनको खल्तीमा हुने बैजनी रङको जङ्गली फूल हो। वालेटले जोसमणिलाई मुस्ताङ जाँदा हवाईजहाजमा नभई पैदल वा स्थानीय सवारीमा जान र आफू जस्तो छ त्यस्तै देखिने प्रयास गर्न सुझाव दिएका छन्। मुस्ताङको जोमसोममा जोसमणिको भेट सुकुराम ज्यामी नामक एक वृद्ध मजदुरसँग हुन्छ। सुकुराम अत्यन्तै स्वाभिमानी र मेहनती छन्। उनी बालुवा चाल्ने र ढुङ्गा बोक्ने काम गर्छन्। जोसमणिले उनलाई पैसा दिन खोज्दा उनले अस्वीकार गर्छन्। सुकुरामको स्वभाव र उनको जोगी मार्गी दर्शनले जोसमणिलाई पागैलिया र तान्त्रिक ब्रणऋतुकाको झल्को दिइन्छ। सुकुरामले जोसमणिलाई एउटा पुरानो डायरी सुम्पिन्छन्, जसले कथामा नयाँ रहस्य थप्छ। डायरी मार्फत एउटा नयाँ पत्र उजिर र उनको जीवनप्रतिको त्रासदी खुल्छ। उजिर आफूलाई कथाको एक अनिवार्य पात्र ठान्छन्। डायरीमा काठमाडौँको परिवेश, डेरा जीवन र आन्तिका नामकी युवतीसँगको सम्बन्धको वर्णन छ। आन्तिकाको सुत्केरी व्यथाको कारण भएको मृत्यु र त्यसले उजिरमा उब्जाएको अपराधबोधलाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। उजिर र सुकुराम एउटै व्यक्ति हुन् कि फरक हुन् भन्ने द्वन्द्वले उपन्यासलाई उत्तर आधुनिक शैलीतर्फ लैजान्छ। 2072 वैशाख 12 को विनाशकारी भूकम्पको समयलाई जीवन्त रूपमा उतारिएको छ। काठमाडौँमा धरहरा ढल्दाको दृश्य, मानिसहरूको भागदौड र भूकम्पपछिको मानिसको आघातलाई उजिरको आँखाबाट देखाइएको छ। स्वस्तिका नामकी पात्र मार्फत भूकम्पको समयमा भएको मानवीय क्षति र त्यसले सम्बन्धहरूमा ल्याएको परिवर्तनलाई पनि देखाइएको छ। पुस्तकको अन्त्यतिर जोसमणि निकै दोधारमा पर्छन्। उनले भेटेका पात्रहरू जुलुम लामा, सुकुराम ज्यामी र उजिर वास्तवमा एउटै हुन् कि फरक, उनी आफू वालेटको कथाको एउटा पात्र मात्र त होइन भन्ने प्रश्नहरूले उनलाई सताउँछ। मुस्ताङको कागबेनीमा सुकुराम ज्यामी अचानक हराउँछन् र वालेटको अर्को एउटा रहस्यमय सन्देश प्राप्त हुन्छ। अलेक्जेन्डर वालेटको अन्तिम निर्देशन अनुसार जोसमणि लोमान्थाङबाट डोल्पाको छारका भोटतर्फको अत्यन्तै कठिन र जोखिमपूर्ण पदयात्रामा निस्कन्छन्। बाटोमा जोसमणिको भेट सुजाता नामकी एक भोटेनी महिलासँग हुन्छ। सुजाता र उनको परिवारसँगको बसाइले कथामा एउटा आध्यात्मिक र मानवीय पाटो थप्छ। सुजाताले जोसमणिलाई खिर खुवाउँछिन्, जसले गौतम बुद्धले ज्ञान प्राप्त गर्नुअघि सुजाताको हातबाट खिर खाएको पौराणिक प्रसङ्गलाई स्मरण गराउँछ। यात्राको अन्त्यमा जोसमणि अलेक्जेन्डर वालेटले बताएको गोप्य स्थानमा पुग्छन्, जहाँ उनको भेट एक अनौठो वृद्धसँग हुन्छ, जसको अनुहार र व्यक्तित्व नेपालका नेता पुष्पकमल दाहाल प्रचण्डसँग दुरुस्तै मिल्छ। यो पात्रले जोसमणिलाई वालेटको रहस्यमय प्रयोगशालामा लैजान्छ। प्रयोगशालामा वैज्ञानिक उपकरणहरूका साथै संसारका सबै प्रमुख धर्मका ग्रन्थहरू र मार्क्सवादी साहित्य पनि राखिएका हुन्छन्। उपन्यासको अन्तिम बिन्दु एउटा यस्तो मन्दिरमा वर्णन गरिएको छ, जहाँ हिन्दू, बौद्ध, इसाई, इस्लाम र मार्क्सवादका प्रतीकहरू एउटै ठाउँमा अटाएका छन्। त्यो वृद्ध पात्रले त्यहाँ नमाज पढ्छ, बाइबल वाचन गर्छ र मार्क्सको पूजा पनि गर्छ। यसले सञ्जीवनी विद्या वा NX6 धातु केवल वैज्ञानिक शक्ति मात्र नभएर सबै विचार र दर्शनको एउटा सन्तुलित बिन्दु हो भन्ने सङ्केत गर्छ। वृद्धले जोसमणिलाई यो संसार अब तिम्रो हो भन्दै सबै जिम्मेवारी सुम्पिन्छन्। उनले जोसमणिको यात्रा सकिएको र आफ्नो पात्र।
मृत्यु वा विलय नै आफूलाई डिप्रेसनमा पुर्याएको स्वीकार गर्छन्। अन्त्यमा आख्यानकार यानि कि लेखक स्वयं प्रकट हुन्छन्। उनले जोसमणिको यात्रा सकिएको र आफ्नो पात्रको मृत्यु वा विलयले आफूलाई डिप्रेसनमा पुर्याएको स्वीकार गर्छन्। जनकपुरको होटलमा सुरु भएको कथा मुस्ताङको एउटा रहस्यमय प्रयोगशालामा पुगेर टुङ्गिन्छ। पैतालाले मानिसको पहिचान, विज्ञानको लोभ र आध्यात्मको गहिराईलाई एकै ठाउँमा मिसाएर एउटा खुला र दार्शनिक अन्त्य दिन्छ। समग्रमा विज्ञान र धर्मको फ्युजनलाई देखाइएको छ। जोसमणिको पैतालाले नापेको दूरी अब केवल भूगोलको मात्र रहेन, यो मानवीय चेतना र सृष्टिको अन्तिम सत्य खोज्ने एउटा महायात्रामा परिणत भएको छ। सारांश बुक्सको आजको यस श्रृङ्खलामा हामीले लेखक गणेश पौडेलद्वारा लिखित चर्चित कृति पैतालाको बारेमा चर्चा गर्यौं। हाम्रा सामग्रीहरूलाई अझै परिष्कृत र प्रभावकारी बनाउन यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रियाको हामी सधैँ अपेक्षा गर्दछौँ। त्यसैले कृपया आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। साथै सारांश बुक्सले आफ्ना भ्युवर्सहरूका लागि सञ्चालन गरेको एक वर्ष विशेष उपहार योजनामा सहभागी हुन नबिर्सनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सक्रिय रहनुहुने दर्शकहरूमध्येबाट प्रत्येक महिना एकजना भाग्यशाली विजेतालाई हामीले दुईवटा नेपाली पुस्तकहरू उपहार स्वरूप प्रदान गर्नेछौँ। नेपाली साहित्यको प्रवर्धन गर्ने यस अभियानमा जोडिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा पुनः भेट हुनेछ।